नमस्कार। संस्कृत भाषाको व्याकरणलाई बुझ्ने प्रयासको यस दोस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ र यस दोस्रो श्रृङ्खलामा म माहेश्वर सूत्रका नामले जानिने सिद्धान्त कौमुदीमा अथवा भनौँ पाणिनिको व्याकरण शास्त्रको मूलमा रहेका 14वटा सूत्रहरूको बारेमा हामीले बुझ्नेछौँ। पढौँ है त। यसको उच्चारण सिक्नुस्। ऐ उण पहिलो सूत्र, ऋ लृक् दोस्रो सूत्र, ए ओङ तेस्रो सूत्र, ऐ औच चौथो सूत्र, हयवरट पाँचौं सूत्र, लण छैठौं सूत्र, यमङणनम सातौं सूत्र, झवय आठौं सूत्र, घडदश नवौं सूत्र, जबगडदश दशौं सूत्र, ख फ छ ठ थ च ट तब 11औं सूत्र, कपय 12औं सूत्र, श ख सर 13औं सूत्र, हल 14औं सूत्र। यसलाई सूत्र किन भनियो भने यसबाट प्रत्याहार विधिको प्रयोग गरेर शब्दहरूको निर्माण गर्न सकिन्छ। सूत्रलाई हामीले अङ्ग्रेजीमा फर्मुला पनि भन्ने गर्छौँ र यसलाई माहेश्वर सूत्र भनियो। एकैछिनमा यी सूत्रहरूलाई माहेश्वर सूत्र किन भनियो त्यसको मैले व्याख्या गर्नेछु। एकपटक पुनः यिनीहरूको उच्चारण गरौँ। ऐ उण ऋ लृक् ए ओङ ऐ औच हय वरत लण यमगण नम झभय घड दस जब गण दस ख फ छ ठ थ चट तब कपय सखसर हल। यी 14वटा सूत्रहरू पाणिनीय व्याकरणका आधार स्तम्भ हुन्। जसरी कुनै पनि घरको जगमा हामीले खम्बाहरू उठाउँछौँ, पिलर उठाउँछौँ र सारा घरको भार ती पिलरले थाम्दछन्, त्यसरी नै संस्कृत भाषाको सम्पूर्ण जुन भवन छ त्यो सबै यी 14वटा सूत्रमा उभिएको छ। अब यो 14वटा सूत्रहरूको उपयोग के हो त? के को लागि यी सूत्रहरूलाई प्रयोग गरिन्छ त? यिनीहरूलाई ऐ उण इति माहेश्वर सूत्राणि भनियो। ऐ उणदेखि लिएर हलसम्मका माहेश्वर सूत्रहरू भनियो। माहेश्वर सूत्र किन भनियो एकैछिनमा हामी बुझ्छौँ। अब यो यिनीहरूको प्रयोग के हो त भन्दा अनादि संज्ञार्थानि भनियो। अर्थात् यी माहेश्वर सूत्रहरूको प्रयोग गरेर अण इत्यादि संज्ञा वा प्रत्याहारहरूको निर्माण गरिन्छ। यहाँ मैले दुईटा शब्द प्रयोग गरेँ, संज्ञा वा प्रत्याहार भने। प्रत्याहारहरूलाई संज्ञा भन्दा पनि हुन्छ अथवा भनौँ प्रत्याहारको विधिबाट यी सूत्रहरूको प्रयोग गरेर संज्ञाहरूको निर्माण हुन्छ। अब यहाँ प्रत्याहार भन्ने शब्दको अर्थ के हो त त्यो बुझौँ। किनकि मैले के भने प्रत्याहार विधिको प्रयोग गरेर यी सूत्रहरूबाट संज्ञाहरूको शब्दहरूको निर्माण गरिन्छ भने प्रत्याहार भनेको के रहेछ त? प्रत्याह्रियन्ते संक्षिप्यन्ते वर्णा यत्र स प्रत्याहारः। अर्थात् प्रत्याहार भनेको धेरै वर्णहरूलाई संक्षेपीकरण गरेर शब्दहरूको निर्माण गर्ने विधिलाई प्रत्याहार भनिन्छ। फेरि पढौँ त, प्रत्याह्रियन्ते जसद्वारा वर्णहरूलाई प्रत्याहृत वा संक्षेपीकृत गरिन्छ।
संक्षिप्यन्ते, धेरै वर्णहरूलाई थोरैमा भन्न सकिन्छ। यत्र स प्रत्याहारः, त्यो नै प्रत्याहार हो। अर्थात् प्रत्याहार त्यो विधि हो जसले अनेकौं वर्णहरूलाई एक ठाउँमा ल्याएर संक्षेपीकृत गरेर थोरैमा धेरैलाई भन्न सक्ने बनाउँदछ। यो व्युत्पत्ति अनुसार चाहिँ वर्णको संक्षेपीकरण नै प्रत्याहार हुने भयो। म एकैछिनमा देखाउँछु वर्णको संक्षेपीकरण भनेको के हो भनेर। जस्तै अब यहाँ आउँ त हामी, जस्तै पहिलो माहेश्वर सूत्र पढौँ त, ऐ उण, यसमा चारवटा वर्णहरू छन्, अ इ उ ण। ख्याल गर्नुहोला, णको खुट्टा काटिएको छ, हलन्त्य छ। अब हामीले यो सूत्रको पहिलो स्वरवर्ण अ र अन्तिमको व्यञ्जन वर्ण हलन्त्य व्यञ्जन वर्ण णलाई लिएर अणसूत्र बनाउन सक्छौँ। अब अणसूत्र अथवा अणसंज्ञा वा अणसूत्रभित्र कुन कुन वर्णहरू आए त भन्दा अ इ उ ण, यी चारवटै अण सूत्रभित्र परे। हामीले चारवटैलाई पढ्नु परेन, भनिरहनु परेन, दुईटालाई मात्रै भनेपछि पुग्यो। अण मात्रै भन्दाखेरि यी चारवटा वर्णहरू संक्षेपीकृत भएर अण प्रत्याहार बन्यो, अण संज्ञा बन्यो। यसरी यी सूत्रहरूको माध्यमबाट अण इत्यादि संज्ञाहरू अथवा प्रत्याहारहरू बनाउन सकिन्छ। पाणिनीयले 42वटा प्रत्याहारहरूको रचना गर्नुभएको छ। कतै कतै मैले 43 भन्ने पनि पढेँ, म निश्चित भइसकेको छैन। त्यस्तै तपाईँले अक प्रत्याहार बनाउनु भयो भने कसरी के के संक्षेपीकरण भयो त? अब अकमा अ इ उ, अहिले हामी अणलाई गन्दैनौँ। यो प्रत्येक सूत्रको जुन अन्तिम वर्ण छ त्यसलाई हामी अहिले गन्दै, त्यसको अर्कै उद्देश्य छ। अहिलेलाई हामीले अ इ उ दोस्रो सूत्रबाट रि रि लिएपछि के भयो? अब अक प्रत्याहारमा के के भयो त? अ इ उ रि र रि भयो। हामी कलाई यहाँ राख्दैनौँ भन्दाखेरि क पनि भन्छौँ, अक भन्यौँ, तर त्यो भित्र हामीले अन्तिमको कलाई छोड्छौँ र अदेखि त्यो क भन्दा अघि जुन छ त्यसलाई गन्छौँ, अर्थात् हलन्तलाई छोडेर अ इ उ रि रि यी पाँचवटा वर्णहरूको संक्षेपीकृत गरेर अक प्रत्याहार बन्ने भयो। यसरी धेरै वर्णहरूलाई संक्षेपीकृत गर्ने विधिलाई हामीले प्रत्याहार भनेर बुझ्न सक्छौँ। त्यस्तै अङ् प्रत्याहारमा के पर्छ त भनेर हेर्नुहोस् त, अ इ उ पहिलो सूत्रबाट, रि रि दोस्रो सूत्रबाट र ए र ओ तेस्रो सूत्रबाट 1 2 3 4 5 6 7 सातवटा वर्णहरूलाई संक्षेपीकृत गरेर हामीले अङ् प्रत्याहार बनाउन सक्ने भयौँ। मैले फेरि दोहोऱ्याएँ, यहाँ भन्दा अङ् प्रत्याहार भन्छौँ, तर त्यहाँभित्र अङ्गलाई ङलाई खुट्टा काटेको हलन्त ङलाई हामी यहाँ उल्लेख गर्दैनौँ, त्यसको अर्कै अर्थ छ, पछि म आउँछु। अब त्यस्तै अच प्रत्याहार हेरौँ त, अ इ उ सूत्र एकबाट, रि रि दोस्रो सूत्रबाट, ए ओ तेस्रो सूत्रबाट, ऐ औ चौथो सूत्रबाट। यसरी हामी अदेखि च को बिचमा 9वटा वर्णहरू छन् र ख्याल गर्नुहोस् यी नवै वर्णहरू स्वर वर्ण छन्। यसरी माहेश्वर सूत्रबाट संस्कृत भाषाको, नेपाली भाषाको, हिन्दी भाषाको, देवनागरी भाषाको स्वर्ण वर्णहरूको उत्पत्ति भयो। स्वर वर्णहरू, मैले अघि स्वर्ण भने मेरो उच्चारण गर्नुभयो, स्वर वर्णहरूको उत्पत्ति भयो। अब स्वर वर्णहरू त धेरै छन्, तर मूल स्वर वर्णहरू यिनै हुन्, अरू स्वर वर्णहरू यिनैबाट उत्पन्न भएका हुन्। पुनश्च अच प्रत्ययले के गर्यो त? स्वर वर्णहरूलाई जनायो। अच प्रत्ययमा के के पर्यो? पहिलो सूत्रको अदेखि लिएर चौथो सूत्रको हलन्त चसम्म हामी चलाई उल्लेख गर्दैनौँ। अ इ उ रि रि ए ओ ऐ, औ यी 9वटा स्वरहरू संस्कृत भाषाका मूल स्वरहरूमा गनिन्छन् र यिनी नै हिन्दी भाषाका पनि मूल स्वर मानिन्छन् र यिनी नै नेपाली भाषाका पनि मूल स्वरहरू मानिन्छन्। अब त्यस्तै हामीले अच प्रत्यय बनाए जस्तै अट प्रत्यय बनाउँ त। अब अट प्रत्यय बनाउँदा पनि हामी अबाट गन्न सुरु गर्छौँ र जहाँसम्म हामीले ट फेला पार्दैनौँ, जस्तै अब यहाँ कतै हामी हेर्छौँ अहिले त्यो टसम्म, जस्तै यहाँ ट छ त्यो सबैको हलन्त बाहेककोलाई राख्छौँ। जस्तै पहिलो सूत्रबाट अ इ उ लियो, दोस्रो सूत्रबाट रि री लियो, तेस्रो सूत्रबाट ए ओ लियो, चौथो सूत्रबाट ऐ औ लियो र पाँचौँ सूत्रबाट ह य व र लियो र यो के भयो त? अट प्रत्यय भयो। यहाँ मैले ट लेखिनँ, तर यहाँ हामी प्रत्याहारमा चाहिँ जुन हलन्त अन्तिम शब्द छ त्यसलाई पनि लेख्छौँ, तर त्यो भित्रको वर्ण जुन समूह छ त्यसको उल्लेख गर्दाखेरि हलन्त शब्दलाई हामी उल्लेख गर्दैनौँ। त्यस्तै अब एकचोटि हामीले हल प्रत्याहारलाई हेरौँ त। हलमा पनि अब एउटा फरक के छ भने अघि हामीले अण, अक, अङ, अच, अट भन्दा हामी पहिलो वर्ण अ भएकोले अबाट गनिरहेका थियौँ। अब यो हल प्रत्याहारमा पहिलो वर्ण अ त छ, तर त्यो चाहिँ त्यहाँ त्यो उच्चारणको सजिलोपनाको लागि आएको हो। यसको मूल स्वर चाहिँ व्यञ्जन ह हो, तर ख्याल गर्नुहोस् अ बिना ह उच्चारण गर्न सकिँदैन। यसबारेमा एकछिनमा बताउँछु म। तर अहिले अब यो यहाँको हदेखि लिएर चौधौँ सूत्र अर्थात् पाँचौँ सूत्रको पहिलो वर्ण हदेखि लिएर चौधौँ सूत्रको अन्तिम वर्ण लसम्म गनौँ त। पाँचौँ सूत्रबाट आयो ह य व र, छैठौँ सूत्रबाट आयो ल, हामी णलाई गन्दैनौँ किनभने यो दोहोरिएको छ, यो तल पनि एक ठाउँमा ण आउँछ। जस्तै यहाँ हामी हेर्छौँ कतै छ यहाँ। अब पाँचौँ सूत्रबाट हामी ह य व र चारवटा व्यञ्जन वर्ण लियौँ, छैठौँ सूत्रबाट एउटा मात्रै व्यञ्जन ल लियौँ र सातौँ सूत्रबाट हामीले के लियौँ? य म ङ ण न लियौँ। अनि आठौँ सूत्रबाट हामीले के लियौँ? झ र भ लियौँ। अनि नवौँ सूत्रबाट हामीले के लियौँ? घ ढ ध लियौँ। अनि दसौँ सूत्रबाट हामीले के लियौँ? हेर्नुहोस् है, नवौँ सूत्र, अनि दसौँ सूत्रबाट ज ब ग ड द लियौँ, खुट्टा काटेको सलाई छोड्यौँ। अनि एघारौँ सूत्रबाट के लियौँ? ख फ छ थ च ट त लियौँ, खुट्टा काटेको वालाई छोड्यौँ। अनि बाह्रौँ सूत्रबाट क प लियौँ, य छोड्यौँ। अनि तेह्रौँ सूत्रबाट स ख स लियौँ, खुट्टा काटेको रलाई छोड्यौँ। अनि अन्तिम 14 सूत्रबाट ह लियौँ, ललाई छोड्यौँ। अब यो गर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33। यसरी संस्कृत भाषामा मूल रूपमा 33वटा व्यञ्जन वर्णहरू छन्। अनि एउटा बुझ्नुपर्ने कुरा के भन्दाखेरि वास्तवमा शुद्ध रूपमा यी व्यञ्जन वर्णहरूको उच्चारण गर्न असम्भव हुन्छ, किनकि शुद्ध रूपमा व्यञ्जनहरूको मात्रै उच्चारण गर्नको लागि स्वरको उच्चारण नगर्नुपर्छ र स्वर बिना व्यञ्जनको उच्चारण गर्न सम्भव छैन। त्यही भएर हमा अ छ, यमा अ छ, वमा अ छ, रमा अ छ, अर्थात् यी सबै व्यञ्जन वर्णहरूमा आद्य स्वर अकार युक्त छन्। त्यही भएर यी व्यञ्जनहरूलाई के भन्छौँ? अकार युक्त स्वर भन्छौँ। यो कहाँ आयो? हकारादि स्वकार उच्चारणार्थ। यो सूत्रले के बतायो भन्दाखेरि जुन हल प्रत्याहारका हकार इत्यादि स्वरहरू छन् त्यो सबै सबै स्वरहरूमा चाहिँ अकार लगाउनु पर्छ उच्चारणको लागि। अर्थात् यो हल प्रत्ययका व्यञ्जन वर्णहरूलाई अकारको प्रयोग नगरिकन उच्चारण गर्न सकिँदैन। त्यही भएर हकारादि स्वकारले के भन्यो? हल प्रत्ययका व्यञ्जन वर्णहरूमा अकारको प्रयोग गरेर मात्रै यसको उच्चारण गर्न सकिन्छ। अब यो अकारले के भन्यो? आद्य स्वर भनियो। यो आद्य स्वर भनेको के हो म अहिले अर्को भिडियोमा बताउँछु। जस्तै हामी ओममा अ उ म स्वर आउँछ नि, पहिला अ आउँछ नि, यसको बडा पारमार्थिक व्याख्या छ। अहिले हामी अर्को भिडियोमा हेर्छौँ यसको बारेमा। अब हामी यता आउँ। अहिले मैले तपाईँलाई के बताएँ भन्दाखेरि प्रत्याहार भनेको के रहेछ भन्ने कुरा उदाहरणले बुझाएँ। अब अघि मैले गन्ने बेलामा पहिलो सूत्रको णलाई गनिन, दोस्रोको कलाई गनिन, तेस्रोको ङलाई गनिन, चौथोको चलाई गनिन, पाँचौँको टलाई गनिन, छैटौँको णलाई गनिन, सातौँको मलाई गनिन, आठौँको यलाई गनिन, नवौँको सलाई गनिन, दसौँको सलाई गनिन, एघारौँको वलाई गनिन, बाह्रौँको यलाई गनिन, तेह्रौँको रलाई गनिन, चौधौँको ललाई गनिन। अर्थात् प्रत्येक सूत्रको अन्त्यमा जुन हल आएको छ, अर्थात् हलन्त्यम, प्रत्येक सूत्रको अन्त्यमा जुन खुट्टा काटिएको वर्ण आएको छ, अघि मैले त्यसलाई गनिन यो प्रत्याहार बनाउँदाखेरि। अब प्रश्न उठ्छ त्यो कहाँ केमा प्रयोग हुन्छ त भन्दा अर्को सूत्र आयो यहाँ, एसाम अन्त्या इतः। एसाम अर्थात् यी सूत्रहरूको अन्त्यमा आएका जो हलन्त्य वर्णहरू छन्, एसाम अन्त्या इतः, यी सूत्रहरूको अन्त्यमा आएका जो हलन्त्य वर्णहरू छन्, 14 सूत्रको अन्त्यमा 14वटा हलन्त्यहरू जस्तै ण क ङ च ट ण म य स ख व स ख व य र ल। गनौँ त एक फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। हो, यो 14वटा जुन हलन्त्य वर्णहरू छन् यसको प्रयोग चाहिँ इत संज्ञा बनाउनको लागि हुन्छ। अब अहिले नै मैले तपाईलाई इत संज्ञा के हो भनेर व्याख्या यहाँ गर्दिनँ, किनकि यो भिडियोको उद्देश्य तपाईलाई मैले यो माहेश्वर सूत्रहरूबारे परिचय गराउने अनि प्रत्याहार भनेको के हो भनेर बुझाउने, प्रत्याहारहरूको उदाहरणहरू दिने र यी माहेश्वर सूत्रहरूको उद्देश्य के हो भन्दाखेरि अनादि संज्ञाहरू बनाउने हो भनेर बुझाउने, अनि त्यसपछि हकारादि स्वकारको नियमअनुसार कुनै पनि व्यञ्जन वर्णलाई स्वर वर्ण नजोडिकन उच्चारण गर्न सकिँदैन भनेर बुझाउने र त्यस साथसाथै रमाइलो कुरा यो 14वटा सूत्रहरूको उत्पत्ति कसरी भयो त, कहाँबाट आयो त भनेर रमाइलो एउटा चाहिँ भनौँ कथा जस्तो पनि छ, त्यो बुझाउनु हो। त्यसै अहिले नै मैले तपाईँलाई यी संज्ञा के हो भन्दिनँ, मात्र मैले के भने कि हामीले अघि गन्ने बेलामा जुन 14 सूत्रमध्ये प्रत्येक सूत्रको अन्तिममा रहेको हलन्त वर्णलाई छोडेका थियौँ, त्यसलाई अब यहाँनिर गन्यौँ र के भन्यौँ कि यी अघि छोडिएका हलन्त वर्णहरूको पनि उपयोग छ। के उपयोग छ भन्दाखेरि इत संज्ञाको निर्माणको लागि तिनको उपयोग हुन्छ। अर्थात् इ ण क ङ च ट ण म य स ख स स व य र ल, यसलाई इत नामवाला भनिन्छ। अब यहाँनिर अर्को तिनवटा कुरा बताउँ म। इत संज्ञा भन्दा यहाँ संज्ञा शब्द आयो, जसलाई हामीले अङ्ग्रेजीमा नाउन भन्छौँ। अब त्यो संज्ञा भन्ने शब्द अथवा नाउनले जेलाई जनाउँछ, जस्तै उदाहरणको लागि इत संज्ञक भन्नाले यी 14वटा हलन्तलाई जनायो, त यो जेलाई जनाउँछ त्यसलाई हामी संज्ञक वा संज्ञी भन्छौँ। जस्तै मेरो नाम दिवाकर उपाध्याय अर्याल हो, यसमा भनौँ दिवाकर शब्द संज्ञा हो। यो दिवाकर शब्द संज्ञा हो भने यो दिवाकरले अहिले यो भिडियोमा चाहिँ अन्यत्र होइन, यहाँ चाहिँ यो दिवाकर भन्ने संज्ञाले यस व्यक्तिलाई जनायो, अहिले बोलिरहेको मानिसलाई जनायो। त यो के भयो त? यो मानिस के भयो? संज्ञक भयो, संज्ञी भयो। अहिले मैले सस्योरको सिद्धान्त सम्झिएँ, जहाँ उनले चाहिँ सिग्निफायर र सिग्निफाइडको कुरा गर्छन्। त्यसअनुसार संज्ञा भनेको सिग्निफायर भयो र संज्ञक भनेको सिग्निफाइड भयो। जुन उनले चाहिँ कन्सेप्टको कुरा गर्छन् नि, त्यो साउन्ड र कन्सेप्ट हैन। जस्तै दिवाकर भन्ने आवाज साउन्ड भयो भने यो जो म उपयोग व्यक्ति छु, मलाई जुन तपाईँको दिमागमा आउँछ त्यो कन्सेप्ट। यसरी मैले के देखेँ भन्दाखेरि सस्योरको जुन सिग्निफायर, सिग्निफाइड अथवा साउन्ड इमेज र कन्सेप्टको जुन अवधारणा हामी साहित्यिक सिद्धान्तमा अङ्ग्रेजी भाषामा पढ्छौँ त्यो पनि मैले यहाँ देख्न पुगेँ। अर्थात् दिवाकर संज्ञा भयो र यो व्यक्ति संज्ञक वा संज्ञी भयो। त्यस्तै यी हलन्त्यहरू इत संज्ञी भए, इत संज्ञा भयो र यी शब्दहरू चाहिँ यी शब्दहरू चाहिँ संज्ञक वा संज्ञी भए। अब हामी के प्रश्न गरौँ भन्दाखेरि ल यो 14वटा सूत्रहरूको उपयोग पनि थाहा पाइयो, अर्थात् यसले अण इत्यादि 42 प्रत्याहारहरूको निर्माण गर्न सहयोग गर्दछ भनेर बुझियो। अनि प्रत्याहार शब्दको अर्थ पनि बुझियो, अर्थात् धेरै वर्णहरूलाई एक ठाउँमा संक्षेपीकृत गरेर अ इ उ ण नभनेर अण मात्रै भन्न मिल्ने संक्षेपीकरणको तरिकालाई हामीले प्रत्याहार भन्दा रहेछौँ भन्ने पनि बुझियो। एसा मन्त्या इत अनुसार यी सूत्रहरूको प्रत्येक सूत्रको अन्त्यमा आएको जुन हलन्त्य वर्ण छ त्यो हलन्त्य वर्णले इत संज्ञाको लागि प्रयुक्त हुन्छ भन्ने पनि बुझियो। अब प्रश्न गरौँ कि यी सूत्रहरू कहाँबाट आए त? सबैभन्दा पहिला कसले भन्यो त? जस्तो लोकगीतको रचनाकार कोही हुँदैन भन्छ त कहीँबाट त आयो होला नि त्यो। अब यसमा रमाइलो कुरा छ, एउटा श्लोकमा भन्छु। कथा अनुसार के भनिएको छ भन्दाखेरि म एकै मिनटमा तपाईँलाई बताउँदैछु है त। एउटा परापूर्वकालमा तपाईँको सनक ऋषि, सनन्दन ऋषि, सनातन ऋषि र सनत कुमार ऋषि, यी चारजना ऋषिहरू प्रयागराज तीर्थको नजिक एउटा अक्षय वटको मुनि पारमार्थिक ज्ञान प्राप्त गर्ने उद्देश्यले तपस्या गर्न बस्नुभएछ। पारमार्थिक ज्ञान पाउनको लागि तपस्या गर्न बस्नुभएका सनक, सनन्दन, सनातन र सनत कुमार यी चारवटा ऋषिहरू सँगसँगै पाणिनी मुनि पनि शब्दशास्त्रको ज्ञान प्राप्तिको लागि त्यही ठाउँमा शिवजीको तपस्या गर्न बस्नुभएछ। अर्थात् यी चार ऋषिहरूले पारमार्थिक ज्ञानको प्राप्तिको लागि भगवान शिवको तपस्या गर्नुभयो भने पाणिनी ऋषिले चाहिँ शब्दशास्त्रको ज्ञान प्राप्त गरौँ भनेर शिवजीको तपस्या गर्नुभयो र उहाँहरूको कठिन तपस्याबाट प्रसन्न भएर कथा अनुसार भगवान शिवको त्यहाँ उत्पत्ति भयो। र भगवान शिव त्यहाँ प्रकट हुने बेलामा चाहिँ कस्तो रूपमा प्रकट हुनुभयो त भन्दाखेरि ताण्डव नृत्य गर्दै उत्पत्ति हुनुभयो। हामीले भगवानलाई त नटराज भन्छौँ नि, नटराज राजो भन्छौँ। तपाईँले हेर्नु भएको छ त्यो प्राय ठुल्ठुला भवनहरूमा भगवान शिवको जुन नटराज मुद्राको चाहिँ मूर्ति हुन्छ नि, यो दाहिने खुट्टालाई घुँडाबाट मोडेर देब्रे जङ्घामा राखेर अनि नृत्य गरेको जुन भावभङ्गिमा छ, हो त्यसलाई हामी नटराजको भावभङ्गिमा भन्छौँ। यसरी भगवान शिव चाहिँ उहाँहरूको तपस्याबाट प्रसन्न भएर ताण्डव नृत्य गर्दै उत्पन्न हुनुभयो र नाच्दै जाँदाखेरि उहाँको नाच सकिने बेलामा नृत्तावसाने अर्थात् ताण्डव नृत्यको अन्तिमतिर नटराज राजो नृत्य कलाका राजा शिव भनौँ, नृत्य कलाका प्रादुर्भाव गराउने भगवान शिवले ननाद ढक्काम, ढक्काम आफ्नो डमरुलाई ढक्कालाई ननाद बजाउनु भयो। कति पटक बजाउनु भएछ त भन्दाखेरि नव पञ्चबारम, 9 चोटि र 5 चोटि गरेर 14 पटक बजाउनु भएछ। के को लागि बजाउनु भएछ भन्दा सनक, सनन्दन, सनातन, सनत कुमारलाई पारमार्थिक ज्ञान दिनको लागि बजाउनु भएको रहेछ र पाणिनीय मुनिलाई चाहिँ शब्दशास्त्रको ज्ञान दिन बजाउनु भएको रहेछ। अब त्यो डमरुको आवाजबाट कसरी पारमार्थिक ज्ञान प्राप्त भयो त भन्दाखेरि सनक, सनन्दन, सनातन र सनत कुमारले चाहिँ लघु त्रिमुनि कल्पतरु पुस्तकमा उल्लेख भए अनुसार यी 14 सूत्रहरूबाट भगवानलाई प्राप्त गर्ने ज्ञान प्राप्त गर्नुभयो। त्यसको व्याख्यामा अब यसपछि आउने भिडियोमा गर्नेछु एक एक गरेर। उद्धर्तु कामः, यसरी तपस्यामा लीन भएका चारवटै ऋषि र पाणिनी दुवैको इच्छा पुरा गर्नको लागि, उद्धार गर्नको लागि सनकादि सिद्धान एतद् विमर्शे शिवसूत्र जालम, भगवान शिवजीको डमरूको आवाजबाट उहाँहरूले यी 14वटा सूत्रहरूको जुन समूह छ त्यसको ज्ञान प्राप्त गर्नुभयो। शिवसूत्र जालम भनेको यो जुन 14वटा शिवजीको सूत्रहरूको समूह छ यसलाई भन्यो नेटवर्क अफ 14। मैले यसलाई अङ्ग्रेजीमा एफोरिजम भन्छु। एफोरिजम हामी भन्छौँ नि, पिदी स्टेटमेन्ट। एफोरिजम भनेको यस्तो बनाई जसमा थोरै शब्दमा चाहिँ अथाह ज्ञान लुकाउन सकिन्छ। यस्तै यी सूत्रहरूमा पनि जम्मा 14वटा सूत्रमा चाहिँ करोडौँ अरबौँ अर्ब जुन संस्कृत भाषाका शब्दहरू छन् ती शब्दहरूको उत्पत्तिको व्याख्या सबै निहित छ। म पुनः पढ्छु। नृत्तावसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवारम उद्धर्तु कामः सनकादि सिद्धान एतद् विमर्शे शिवसूत्र जालम। अर्थात् यी सनक सनन्दन सनातन सनत कुमार र पाणिनी ऋषिको तपस्याबाट प्रसन्न भएर प्रकट हुनुभएका शिवराज भगवान शिवजीले ताण्डव नृत्यको अन्त्यतिर गएर जुन डमरू बजाउनु भयो त्यस डमरूबाट जुन स्वर निस्कियो त्यो स्वरबाट पाणिनीजीले यी 14वटा सूत्रहरू प्राप्त गर्नुभयो। त्यस्तै यी ऋषिमुनिहरूले पनि यही सूत्र प्राप्त गर्नुभयो, तर पाणिनीजीले यी सूत्रहरूको प्रयोग गरेर भाषा व्याकरणको रचना गर्नुभयो भने ती ऋषिहरूको लागि नन्दिकेश्वर मुनिले भगवान शिवको आशीर्वाद प्राप्त गरेर यी सूत्रहरूको पारमार्थिक व्याख्या गरिदिनु भयो। त्यही भएर एउटा पुस्तक हुन्छ नन्दिकेश्वर काशिका भनेर, यसपछि बनाउँछु भिडियो। नन्दिकेश्वर काशिकामा चाहिँ 27वटा सूत्रहरू छन् र ती 27वटा सूत्रहरूको आधारमा यी 14वटा सूत्रहरूको व्याख्या गर्दै कसरी पारमार्थिक ज्ञान अर्थात् डिभाइन नलेज कसरी प्राप्त गर्न सकिन्छ भनेर नन्दिकेश्वर मुनिले व्याख्या गर्नुभएको छ। यसरी भगवान शिवको आशीर्वादले नन्दिकेश्वर मुनिको व्याख्याद्वारा यी चार ऋषिले पारमार्थिक ज्ञान प्राप्त गर्नुभयो भने पाणिनी मुनिको व्याख्याद्वारा हामीले संस्कृत भाषाको बृहत व्याकरण प्राप्त गर्यौँ। र पाणिनी मुनिले चाहिँ यो शब्दशास्त्रको ज्ञान प्राप्त गरेपछि 42वटा यी सूत्रबाट प्रत्याहारको निर्माण गर्नुभयो। त्यसैबाट करिब करिब 4000 सूत्र भएको अष्टाध्यायी सूत्र पाठको निर्माण गर्नुभयो, धातु पाठको निर्माण गर्नुभयो, गणपाठको निर्माण गर्नुभयो, लिङ्गानुशासनसहित समग्र व्याकरण शास्त्रको निर्माण गर्नुभयो। यसरी यस भिडियोमा मैले हजुरहरूलाई माहेश्वर सूत्रबारे जानकारी दिएँ। 14वटा सूत्र। ती माहेश्वर सूत्रको उद्देश्य के हो भन्दाखेरि अण इत्यादि संज्ञाहरूको निर्माण हो भने त्यसको निर्माण कसरी हुन्छ भन्दा प्रत्याहार विधिबाट हुन्छ भने प्रत्याहार विधि के हो उदाहरणसहित व्याख्या गरेँ र यी प्रत्याहारहरूको व्याख्या गर्ने क्रममा संस्कृत भाषाबाट यी सूत्रहरूबाट चाहिँ संस्कृत भाषाका, नेपाली भाषाका, हिन्दी भाषाका स्वर वर्णहरूको उत्पत्ति कसरी अच प्रत्ययबाट भयो भनेर देखाएँ। त्यस्तै हल प्रत्ययबाट चाहिँ कसरी व्यञ्जन वर्णहरूको उत्पत्ति भयो भनेर देखाएँ। हल स्वर वर्ण 9वटा छन्, व्यञ्जन 33वटा छन्। र मैले के पनि भने कि व्यञ्जनहरूको उच्चारण गर्दाखेरि हकारादि स्वकार सूत्र अनुसार यिनीहरूको उच्चारण गर्न अकार नलगाइकन उच्चारण गर्न सकिँदैन। त्यसकारण यी प्रत्येक व्यञ्जनमा पनि स्वर लुकेको छ र त्यो अकारलाई मैले के भने आद्य स्वर भने। यो भयो आद्य स्वर के हो भन्ने कुरा अहिले पछि म नन्दिकेश्वर काशीका अनुसारका यी सूत्रहरूको पारमार्थिक व्याख्याबारे जुन भिडियो बनाउँछु त्यहाँ बुझिन्छ। यो दोस्रो श्रृङ्खला हेरिदिनु भएकोमा धन्यवाद। तपाईँका मनमा कुनै प्रश्न भए उल्लेख गर्नुहोला, कुनै सल्लाह सुझाव भए उल्लेख गर्नुहोला। यो मैले गरेको आफ्नो स्वाध्यायको लागि हो, मैले यो निजी स्वार्थले गरेको हो, मैले आफूले पढ्न गरेको हो यो। तर मलाई के लाग्यो भने मैले जुन दुःख गरिरहेको छु पढ्दाखेरि यो दुःखलाई मैले डकुमेन्ट गरेर मैले युट्युबबाट फेसबुकबाट चाहिँ प्रकाशित गरेँ भने यो अरू कसैलाई पनि पढ्न चाहने मान्छेलाई उपयोगी हुन सक्छ भनेर गरेको हो। धन्यवाद हेरिदिनु भएकोमा। कुनै टिप्पणी भए स्वागत छ। धन्यवाद।